नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। र आज फेब्रुअरी 28 हो भन्नुभयो। अब यो महिना क्लोज भयो। तपाईँलाई थाहा छ, मैले आज देखाएको थिएँ तपाईँहरूलाई नेपालीको चाहिँ जनवरीमा है 72 जनाको आएको छ भनेर है त। सो तपाईँले कहाँ देखाएको थिएँ भने मैले यतै कता यहाँ हेर्नुभयो भने तपाईँले देखाइदिन्छु म, त फेरि देखाउँछु ल। हेर्नु त, इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स, यो तपाईँले हेर्नुभएको छ कि छैन थाहा छैन। यो आएपछि चाहिँ यो लिङ्कमा म लिङ्क छोड्छु ल, युट्युबमा छोड्छु, यो युट्युबमा हुन्छ है लिङ्क है, यहाँ हुन्छ लिङ्क चाहिँ तपाईँले जहिले यहाँ पाउनुहुन्छ ल। कनेक्ट नेपालको युट्युब च्यानलमा जानुपर्छ तपाईँले, अनि भिडियोमा लेटेस्ट भिडियोमा जानुभयो भने तपाईँले भेट्नुहुन्छ है त। र यहाँ अहिले एकछिनमा आउँछ है, यहाँ आएपछि तपाईँले हेर्नु होला, भेट्नुहुन्छ ओके। र अर्को कुरा यो लिङ्क, अनि यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले नेसनालिटी, यो चार पाँचवटा कुरा हुन्छ क्या। पर्मिट बाई नेसनालिटी भनेको कुन देशले कति पर्मिट पायो है त। पर्मिट बाई कम्पनी, कुन कम्पनीले इस्यु गरेको कतिवटा permit. Permit by county, county भनेको क्षेत्र, प्रदेश नम्बर, नेपालको प्रदेश नम्बर भने जस्तै हो। सेक्टर भनेको अब हेल्थ हो कि एग्रिकल्चर हो कि हस्पिटालिटी हो कि कुन सेक्टरमा आएको धेरै होइन। सो यो चारवटा, यो 1 2 3 4 चारवटा हेर्नु होला है त। तपाईँले एउटा यो जस्तै नेसनालिटी खोल्नुभयो भने तपाईँले यहाँ पुग्नुहुन्छ, यहाँ पुगेर तपाईँले हेर्नु नेपालको चाहिँ 72वटा वर्क पर्मिट आएको हुन्छ है, र 11वटा चाहिँ रिजेक्ट भएको देखिन्छ, 11वटा रिजेक्ट भएको देखिन्छ, 72वटा आएको देखिन्छ है। अब फेब्रुअरीमा कतिजनाको आयो त यो चाहिँ थाहा छैन, अब चाँडै नै अपडेट हुन्छ, अपडेट भएपछि म तपाईँलाई दिन्छु, तर यो चाहिँ जनवरीको हो है त। र अब एप्लाई गर्ने भनेको यही हो, मेन वेबसाइट भनेको एकदम इम्पोर्टेन्ट वेबसाइट भनेको यही हो है त। र तपाईँले कुनै पनि जबमा एप्लाई गर्न, कुनै पनि मेन भनेको चाहिँ नेपालीहरू जाने भनेको चाहिँ एग्रिकल्चरमा हो, नेपाली धेरै जान्छन् एग्रिकल्चरमै हो। त्यसमा पनि एक नम्बरमा डेरी फार्ममा जान्छन्, डेरी फार्ममा चाहिँ एक नम्बरमा जान्छन् है त। सो अनि सबैभन्दा धेरै भ्याकेन्सी पनि डेरी फार्ममै हुन्छ, लगभग 40-50वटा भ्याकेन्सी हुन्छ डेरी फार्ममा है त। म एकचोटि यहाँ मिलेन, त्यसैले मैले यहाँबाट खोलेँ ओके। 40-50वटा भ्याकेन्सी हुन्छ डेरी फार्ममा मात्रै है। सो त्यसमा एप्लाई गर्नु, तपाईँ सेलेक्ट हुनुभयो भने चाहिँ तपाईँले अनलाइन, जस्तै आज हेर्नु त 52वटा जब खुलेको छ हो। सो यो 52वटा जबमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होइन। अब आज के हो, आज फेब्रुअरी 28 हो, अनि हिजो पनि खुलेको छ हेर्नु त, 27मा खुलेको छ, 27मा खुलेको छ, 27मा खुलेको छ, 27मा खुलेको छ, 27मा खुलेको छ। भनेपछि 27मा 1 2 3 4 5, पाँचवटा जब खुलेको रहेछ 27मा मात्र हिजो डेरी फार्ममा। कुनै पनि जबमा तपाईँले झन् क्लिक गर्नु होला, यसरी क्लिक गर्नुभयो भने एप्लाई गर्ने तरिका पनि सिकाउँदैछु है त। अब हेर्नु, यो सुरुमा के भनिरहेको छ भने नि, यो सुरुमा हेर्नु, यो तपाईँले पढ्नुभयो सुरुमा, यो भनेको के भनेको छ भने तपाईँ नन इयु हो भने तपाईँलाई वर्क पर्मिट चाहिन्छ भनेको छ। हो, वर्क पर्मिटकै लागि हामीले एप्लाई गरिरहेको छौँ, बुझ्नु, तपाईँलाई सिधै जान पाउनुहुन्न, त्यही वर्क पर्मिट आउँछ। तपाईँ एप्लाई गरेर सिलेक्ट हुनुभयो भने इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा पास हुनुभयो भने मात्र वर्क पर्मिट आउँछ। त्यसको लागि हामी काम गरिरहेको छौँ है त। अब तपाईँले हेर्नु त, यहाँ दुईवटा पोजिसन खुल्ला छ हो, स्यालेरी चाहिँ यहाँ बढेको छ। जेनरली स्यालेरी भनेको 34,000 एनुअली हुन्छ भन्नुभयो, 556 पर विक हुन्छ, तर यहाँ चाहिँ धेरै छ, 39 our per week छ। मेबी एक्सपिरियन्स पनि धेरै होला यहाँ। सो एक्सपिरियन्स एक वर्षको एक्सपिरियन्स चाहिन्छ है, एक वर्षको एक्सपिरियन्स चाहिन्छ। तपाईँ केही इन्ट्रेस्ट छ भने यो यसमा तपाईँले इमेल पठाउनु पर्ने हुन्छ है, बुझ्नुभयो। र त्यसपछि अर्को नेपाली जाने भनेको चाहिँ अर्को मेन भनेको चाहिँ पिग पनि हो, पिग, हर्टिकल्चर है। तर सबैभन्दा धेरै चाहिँ नेपालीहरू जाने भनेको चाहिँ यही हो, उसमै हो होइन। त्यस्तै अब हर्टिकल्चरमा जाउँ, हर्टिकल्चर है। तपाईँको जुन जब हो किवर्ड, जुन जब, जस्तै बुचर हो भने बुचर लेख्नु, मिट हो भने मिट लेख्नु होइन, अनि तपाईँ प्लम्बर हो भने प्लम्बर लेख्नु, कुन जब हो त्यही जबमा एप्लाई गर्ने। जस्तै अब आज हेर्नु भने हर्टिकल्चरमा 23वटा जब खुलेको रहेछ। अब हर्टिकल्चर भनेको के हो भनेर सोध्नुभयो भने हर्टिकल्चर भनेको चाहिँ यो सागपात अथवा फलफुल के अरे छाँटकाट गर्ने, पिक गर्ने, सर्टिङ गर्ने, प्याक गर्ने, अनि अब मलजल गर्ने, त्यसलाई भन्छ हर्टिकल्चर। जस्तै एउटा हेर्नु भने त अब सबै जबमा हामीले पाउँछौँ भने ग्यारेन्टी हुँदैन। जस्तै एउटा त रहेछ पोजिसन, एउटा त पोजिसन रहेछ, हेर्नु त एप्लाई सकिँदैन, सो यसमा पाइँदैन, छोडिदिनु, यसमा पाइँदैन। म ब्याक गएँ, म हर्टिकल्चर अपरेटिभमा देखाइदिन्छु ल। यहाँ हेर्नु त, हर्टिकल्चर अपरेटिभमा जाउँ है त। यो 25 फेब्रुअरीमा खुलेको रहेछ। हेर्नु त, 11वटा पोजिसन छ हो, 11वटा पोजिसन छ। 39 our per week काम गर्नुपर्ने हुन्छ। तपाईँले 30,000 यसको स्यालेरी छ। अब हेर्नु, यो 30,000 भनेको मिनिमम हो, योभन्दा तपाईँले मिनिमम चाहिँ पाउनुहुन्न।
बुझ्नुभयो? योभन्दा मिनिमम चाहिँ त्यहाँ तपाईँ लिगल्ली गएको हो भने चाहिँ पाउनुहुन्न, किनभने त्यो सिस्टम सरकारले गभर्मेन्टले सिस्टमै राखिदिएको छ क्या है त। अब हेर्नु त, यो भने कति हो? 51 लाख कति हुन्छ 30,000लाई गर्नु त आजको एक्सचेन्ज रेटमा। अब एक्सचेन्ज रेट बढेको छ अहिले होइन, एक एक लाख एक कति एक 71 रहेछ। म हुँदाखेरि 1.25 थियो, अहिले हेर्नु अहिले 1.71 भएछ है त। 30,000 है, 51 लाख हुने रहेछ। ओके, अब यता आउनु, 51 लाख हुने रहेछ। यो इमेल देख्नुभयो, info@walshmushroom.ie है। यसमा तपाईँले इमेल पठाउनुपर्छ, आफ्नो सिभी र कभर लेटरलाई पठाउनु है। यहाँ हेर्नु, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ लेखेको छ है। अन जब ट्रेनिङ दिन्छ है, यहाँ हेर्नु। ओके, सो एप्लाई गर्नु होला है त। अब तपाईँ कुनै जब, अरू कुनै जब हेर्नु, तपाईँ जुनैसुकै जब भए पनि जस्तै कुनै पनि जब, जस्तै तपाईँ मिट हो भने मिट हेर्नु, प्लम्बर हो भने प्लम्बर, इलेक्ट्रिसियन हो भने इलेक्ट्रिसियन, वेयर हाउस हो भने वेयर हाउस, फोकलिफ्ट हो भने फोकलिफ्ट ड्राइभर है, मेकानिक हो भने मेकानिक, जुनै पनि जबमा हेर्न सक्नुहुन्छ है त। यसरी नै हेर्ने हो, यसरी नै एप्लाई गर्ने हो है त, बुझ्नुभयो? सो अब कतिजनाको वर्क पर्मिट आएको फेब्रुअरीमा आएको छ, यो चाहिँ म तपाईँलाई चाँडै नै देखाउँछु। मार्चमा अपडेट हुन्छ, यो चाहिँ फेब्रुअरीमा अपडेट भएको, यानि जनवरीको हो यो चाहिँ है। अब फेब्रुअरीको डाटा आउँछ मार्चमा, त्यसपछि म तपाईँलाई देखाउँछु है त। अझ एउटा यहाँ रहेछ, मैले यसो देखाउन बाँकी रहेछ। यो चाहिँ मैले फर्म भेटेको थिएँ है, वेयर हाउसको है त, वेयर हाउसको हो। तपाईँ एकचोटि हेर्नु सबै है। तपाईँको स्यालेरी चाहिँ 30K रहेछ है। तपाईँले 42 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। ओके, अनि यो बेनिफिटहरू छोडिदिनु, हेर्नु है, रिक्वायरमेन्ट हेर्नु, रिक्वायरमेन्टमा हेर्नु ल। यो तपाईँलाई आउनुपर्ने हुन्छ, बुझ्नुभयो? र हेर्नु, तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ, first last name, resume, email, phone number, अनि रिज्युमेलाई अपलोड गर्नु, कभर लेटर लेख्नु, अनि के तपाईँ के पोर्टफोलियो छ है, तपाईँले चलाएको केही भिडियो फोटोहरू छ भने काम गरेको त्यो हाल्ने हो। पर्सनल नोट भनेको केही छ, पर्सनल समरी भनेको यो है, युरोपास सिभीमा माथि हुन्छ नि एबाउट मी, पर्सनल समरी त्यही भनेको है त। यो पनि गर्नु होला, म तपाईँलाई छोडिदिन्छु लिङ्क है त। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।